अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
तपाईँलाई नेपालको लोकतन्त्र कति व्यवस्थित लाग्छ, कति संस्थागत छ कि अलि बढी व्यक्तिमुखी छ?
लोकतन्त्र व्यक्तिमुखी छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो क्रमिक रूपमा चाहिँ संस्थागत हुने प्रक्रियामा गएको हो। बेला बेलामा व्यक्तिमुखी पनि देखिन्छ, बेला बेलामा चाहिँ कोही अहङ्कारी शासकले चाहिँ सबै कुरा आफैमै निहित गर्न थाल्दाखेरि, उसको विरुद्धमा केही बोल्दाखेरि चाहिँ त्यो विरुद्धमा बोलेकोलाई चाहिँ ज्याक्दाखेरि चाहिँ यो भएन भन्ने चाहिँ लाग्छ। तर क्रमिक रूपमा चाहिँ यो समाज नै लोकतन्त्रको पक्षधर समाज हो। जस्तै बजेट फर्मेसनको कुरा होस्, वडा अन्तर्गतको बजेटको कुरा होस्, समाजमै मान्छेहरू चाहिँ क्वेसन गर्छन्, ए बजेट बनाइसकेको रहेछ, यहाँ हालेर रहेछ, खै त हामीसँग त सरसल्लाह पहिला पहिला हुन्थ्यो, आजभोलि त भएन त, किन नगरे भनेर त्यो क्वेसन उठाउने समाज भएको छ। समाज भएको भएर पनि लोकतन्त्र चाहिँ समाजले नै एक्सेप्ट गरेको हो भन्ने मलाई लाग्छ। व्यक्तिमुखी बेला बेलामा हुन्छ, नभएको होइन, त्यो पनि मैले ढाँट्नु चाहिँ मिल्दैन।
ओभरअल पोलिटिसियन्सको चरित्र चाहिँ कस्तो हुनुपर्छ?
नैतिकवान हुनुपर्छ, इन्टिग्रिटी चाहिँ कहिले पनि बिर्सनु हुँदैन र आफ्नो भ्याल्युजहरू के के हो त्यसलाई चाहिँ क्रस म कहिले पनि गर्दिनँ भन्नेमा चाहिँ तयार हुनुपर्छ। किनभने एउटा कुरा चाहिँ के हो भनेदेखि यो पोलिटिक्स, यो इलेक्सन जित्ने नजित्ने कुरा न हामीले जन्मिँदा लिएर आएको हो, न हामीले मर्दाखेरि लिएर जान्छौँ भन्ने कुरा चाहिँ सम्झिनुपर्छ जस्तो लाग्छ। म चाहिँ सम्झिन्छु, मैले चाहिँ त्यसरी नै अगाडि लिएर हुन्छु। त्यसै कारणले पनि अघि तपाईँले सोध्नु भएको प्रश्न do or die थियो यो इलेक्सन भन्दाखेरि do or die त थिएन हेर्नुहोस्, किनभने समाजलाई योगदान गर्नलाई चाहिँ म अन्य विधाबाट पनि सक्षम छु भन्ने मलाई थाहा छ र योगदान म गर्छु, हामी गर्छौँ भन्नेमा क्लियर थिएँ। त्यस कारणले पोलिटिसियन्सको मेन हुनुपर्ने भने चाहिँ इन्टिग्रिटी नै हो। अनि
तर नेपालको राजनीतिमा त चरित्रको ठुलो सङ्कट छ भनिन्छ नि।
ठुलो सङ्कट छ भनिन्छ, कुलो र कुरो जता मुडाए पनि मुडाइन्छ भनिन्छ, फेरि इन्टिग्रिटी नाप्ने मसिन पनि छैन। कुनै च्यालेन्जिङ टाइम आउँदाखेरि मात्रै ऊ कति उसको इन्टिग्रिटी कति छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यस कारणले अब च्यालेन्जिङ टाइमलाई नै कुर्न पर्यो, को मान्छे कतिको इन्टिग्रिटी भएको छ भनेर थाहा पाउनको लागि। अर्को चाहिँ विशेषज्ञ हुनुपर्छ भनेर पनि क्वेसन आउँछ होइन। विशेषज्ञ नै हुनु त पर्दैन, तर विशेषज्ञको कुरा सुन्न सक्ने चाहिँ हुनुपर्छ। अनि अर्को चाहिँ I know it all भन्ने चाहिँ हुनु हुँदै हुँदैन, त्यो चाहिँ सबभन्दा खराब कुरा हो। मलाई सबै कुरा थाहा छ, ए बाबा सबैलाई सबै कुरा थाहा नै हुँदैन, त्यो त सबभन्दा बेसिक कुरा हो। अनि it's okay.
राम्रो नेता चाहिँ को, लोकप्रिय कि नैतिक?
नैतिक नेताहरू लोकप्रिय हुनुपर्छ, लोकप्रिय हुन्छन् पनि। म चाहिँ एकदम धेरै भोटर्समा बिलिभ गर्ने मान्छे हो कि भोटर्सलाई चाहिँ एकदमै धेरै हामीले भन्छौँ नि सबै मासु भातमा यो त्यो होइन, केही ठाउँमा हो, तर धेरै ठाउँमा चाहिँ चेतना स्तर चाहिँ हाई भएको भोटर्सहरू पनि हो भनेर म बिलिभ गर्ने मान्छे हो। र उहाँहरूले लोकप्रिय इजिली सबैलाई बनाइदिनुहुन्छ भन्ने पनि लाग्दैन, एभिडेन्स बेस्ड भएर लोकप्रिय बनाइदिनुहुन्छ। योभन्दा अगाडि जसलाई लोकप्रिय बनाउनु भएको थियो उहाँले पनि 72 सालमा चाहिँ भूकम्प पछाडि स्ट्यान्ड लिनुभएको भएर लोकप्रिय बनाइदिया हो, त्यसै लोकप्रिय बनाएको होइन, एभिडेन्स बेस नै लोकप्रिय हो। फेरि उहाँलाई अलोकप्रिय बनाएको पनि अहंकारले गर्दाखेरि हो। भाद्र 23 र 24मा जुन अहंकार देखियो त्यसपछि पनि लगातारको अहंकार जुन देखियो त्यसले अलोकप्रिय बनाइदिएको हो ओलीज्यूलाई। त्यस कारणले मतदाताहरूले एभिडेन्स बेस्डले लोकप्रिय पनि बनाउँछन्, अलोकप्रिय पनि बनाउँछन्, उहाँहरूकै हातमा छ।
तपाईँले धेरै पटक जेनजी मुभमेन्टको प्रसङ्ग उठान गरिसकेपछि जसरी यो गौरीबहादुर कार्की आयोगले आफ्नो छानबिन प्रतिवेदन सरकारलाई बुझायो, तर सरकारले त्यही प्रतिवेदन सार्वजनिक गर्न मानिरहेको छैन। तपाईँहरूको सरकारले त्यो घटनाका दोषीहरूलाई कारवाही गर्छ, जेनजीहरूलाई न्याय दिन सक्छ जस्तो लाग्छ?
त्यो नै गर्नुपर्छ भनेर सुरु भएको कुरा हो यो मुभमेन्ट त, न्याय दिनुपर्छ, नो if no but. Karki आयोगले निकालेको रिपोर्टलाई पालना गर्नुपर्छ। त्यो भएन भनेदेखि त हामी यसरी आएको, यसरी लडेको, यस्तो यस्तो गाह्रो अवस्थामा पनि लडेको अर्थ त भएन नि।
अघिल्लो पटक भ्रष्टाचारी भनिएकाहरूको फाइल खोलेर तिनलाई कारवाही गर्छ?
अघिल्लो पालि नै फाइल खोल्न थालेको भएर रवि लामिछानेज्यूलाई त्यति धेरै समय अल्झाको अल्झाइ गरिया हो। त्यो मात्र होइन, म सम्झिन्छु 2074 सालमै प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले नै केही केही त्यस्ता सेन्सिटिभ फाइलहरू खोल्न थाल्नु भएको भएर उहाँलाई इम्पिच गर्नको लागि पार्लियामेन्टमा एकैचोटि नम्बर पुगेको थियो कि।
तर अहिले त गर्नु भएन नि त उहाँले फेरि केही।
उहाँको यसपालिको म्यान्डेट भनेको कसरी हुन्छ सेफली इलेक्सन्स पुऱ्याउँ भन्ने थियो।
त्यति
मेनली चाहिँ त्यही थियो, मेनली त्यो थियो।
त्यो त एउटा थियो, अरू त थियो नि त। होइन,
अरू त डेली डेली रूपमा जसरी यो सरकार चलाउनु पर्छ,
जेएनजी विद्रोहका क्रममा भएको दमनकै बारेमा छानबिन गर्ने, कारवाही गर्ने नै थियो नि। पहिलेको भ्रष्टाचारको अनुसन्धान गर्ने, कारवाही गर्ने थियो नि, होइन र?
यो त 6 महिनामा कति गर्न सक्नुहुन्छ? हामी नै एकअर्कासँग डिस्कस गरौँ, 6 महिनामा यो कतिको सम्भव कुरा हो कि त उहाँलाई 6 महिना होइन, हामीले 6 वर्ष भनेर भनिदिनु पर्थ्यो, तर त्यो त कन्स्टिट्युसनल्ली पनि भएन। त्यस कारणले अब आउने इलेक्टेड बडिजमा चाहिँ यो एकदमै ठुलो च्यालेन्ज, ठुलो रेस्पोन्सिबिलिटी छ।
यो 100 डेजमा मेजर तिनवटा काम यो सरकारले के गर्छ जस्तो लाग्छ तपाईँले जाने बित्तिकै उठाउने कुराहरू?
यो 100 डेजमा मेजर हामीले गर्नुपर्ने काम भनेर चाहिँ गुड गभर्नेन्स रिलेटेड नै हो, good governance related, anti corruptions related.
good governance त नारा भयो, Action चाहिँ के हुन्छ?
अर्को चाहिँ एक्सन चाहिँ अब तपाईँहरूले योभन्दा अगाडि जसरी काम गर्नुभएको थियो त्यो तपाईँहरूसँगै छ, अब यसरी हुँदैन भनेर स्ट्रङली नै प्रेजेन्ट हुने हो। अब चाहिँ यो टलरेट हुँदैन है।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।